तपस्वी रामबहादुर बम्जनजी आजदेखि देखेका मान्छे चिनेका मान्छे हो र मैले क्रिया बस्दा पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, त्यो निरञ्जन निराकार त्यहाँनिर बाघहरूको रजगज हुन्छ त्यो बेलामा, अहिले त झन् कति बढ्यो होला नि होइन, बाघ भालु हात्ती गैँडाको रजगज हुने ठाउँमा, स्याल चितुवाको रजगज हुने ठाउँमा त्यो त पछि देखेर नै मान्छेले पहिचान गरे। महिनौसम्म एउटा किशोर निराहार कसरी तपस्या गर्न सक्छ? Discovery channel, Al Jazeera channel, बिबिसीले documentary बनाएको छ। यहाँको जस्तो ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर भैरे हेर्ने गरेको अनुसन्धान हो र यी लिटिल बुद्ध तरवार चलाउँछन्, बलात्कार गर्छन्, अपराध गर्छन्, मान्छे बेपत्ता बनाउँछन् भन्ने जघन्य सङ्गीन आरोप पनि उहाँको शिरमाथि लगाइयो, प्रमाणित भएको छैन। भित्र तपाईँलाई कमजोर पार्ने मान्छे भएनन् भने बाहिर तपाईँलाई सिद्धाउन सक्दैनन्। भित्र जासुस हुन्छन्, भित्र मुखमा राम राम बगलीमा छुरा बोक्ने मान्छे हुन्छन्, भित्र यो मान्छे सिद्धिए यसको रजगज हामीले गर्न पाउँथ्यौँ भन्ने माकुरै प्रवृत्तिका मान्छे। माकुराले आफ्नै आमा खान्छ नि त अन्ततोगत्वा, तर आमा महान हुन्छन्, माकुरा जन्माउन छोड्दैनन्। त्यस कारणले गर्दाखेरि म यति भन्छु, यदि साँच्चै तथ्य र प्रमाणले पुष्टि गर्छ उहाँले अपराधै गरे हो भने हामीले सात खत माफी दिनुपर्छ भने होइन नि। अहिलेको सन्दर्भमा सच्चा देशभक्तहरू पल पल भिक्टिम हुनुपर्छ, शिकार हुनुपर्छ। यो विडम्बना, यो दुर्घटनाको अन्त्य गर्नको निम्ति हामी मनसा वाचा कर्मणा देश जनता विकास समृद्धिको पक्षलाई शिरोधार्य गरेर अगाडि बढिरहेका छौँ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी अगाडि बढिरहेका छौँ। तपस्वी श्री रामबहादुर बम्जनज्यू विरुद्ध उहाँ सरकारी गवाह बन्नुहुनेछ। आफ्नो एउटा पीडित पक्षको रूपमा अथवा चस्मादित गवाहको रूपमा उहाँले रामबहादुर बम्जनजी विरुद्ध धुवाधार बयान अदालतमा दिनुहुनेछ ताकि रामबहादुर बम्जनजीलाई वर्षौँसम्म सडाउन सकियोस्। रणे तामाङले भन्न थाल्नुभयो, होइन मेरो छोरीले वास्तवमा भन्ने भने विभिन्न खालका आश्वासनपछि विभिन्न खालका यो उही एउटा पल्साको विषयमा एकजना नाबालिका भन्ने गायिकाले पछि मलाई विभिन्न खालको शक्ति केन्द्रले प्रभावमा पारेर त्यो बकपत्र गर्न के अरे बयान दिन लगाए आदि इत्यादि भनेर भने जस्तै मेरो छोरीलाई विभिन्न शक्ति केन्द्रले फकाइ फुलाइ यस्तो गरेको हो, वास्तवमा भएको चाहिँ त्यो होइन भन्नुभएको रहेछ।
झुटो आरोप लगाइयो।
फेरि यहाँ शङ्का के गरे भने मृत्यु हुनुभन्दा 24 कि 48 घन्टा अगाडि होइन म अदालतमा बयान दिन्छु, मलाई केही मतलब छैन, मेरो छोरी भिक्टिमै हो, पीडितै हो, त्यो शिविरबाटै पीडित भएको भनेर भनेको हुनाले उहाँमाथि यस ढङ्गको एक्सिडेन्ट, नक्कली एक्सिडेन्ट भयो भन्नेहरू छन्। अब यहाँ कसको कुरा पत्याउने? तपस्वी बन्जनको फेभरमा उहाँले कुरा गरिसकेपछि भोलि तपस्वीलाई सडाउने देशी विदेशी प्रतिक्रियावादीहरूको जुन ढङ्गको एउटा खालको जन्जाल छ, उहाँलाई चक्रव्यूहभित्रको अभिमन्यु बनाउने जुन ढङ्गको एउटा सेटिङ छ, त्यो सेटिङ भत्काउन रणे तामाङले सक्ने हुनाले रनेलाई साँडेको जुदाइमा बाछाको मिचाई बनाएर नक्कली दुर्घटना मार्फत माथि परलोक पुर्याइयो भन्ने कुरा।
तपस्वी रामबहादुर बम्जन यति बेला हिरासतमा छन्, तर उनको पक्षमा खरो रूपमा बोल्दै आएका रणे तामाङ, जो पीडित भनिएकी युवतीका बुबा पनि हुन्, उनको यति बेला रहस्यमय दुर्घटनामा मृत्यु भएको छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
हल्का प्रुफ मिस्टेक सच्याउनु होला, हिरासतमा होइन, न्यायिक हिरासत अर्थात् कस्टडीमा होइन, उहाँ अहिले पूर्वपक्षको लागि अदालतको आदेशअनुसार जेल चलान हुनुभएको छ।
पूर्वपक्षलाई जेल चलाउनु
कुरा उस्तै उस्तै हो हुन त। अब जहाँसम्म रणे तामाङको विषय छ, यो बहुत संवेदनशील कुरा आयो। उहाँ भिक्टिम भनिएकी गङ्गाजीको पिताजी र केही समय अगाडि मेरो छोरीमाथि जुन ढङ्गको ज्यादती भएको छ, दुधको दुध पानीको पानी छुट्याउने गरी इन्साफको लागि म लड्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। धेरैले आशा गरेका थिए तपस्वी श्री रामबहादुर बम्जनज्यू विरुद्ध उहाँ सरकारी गवाह बन्नुहुनेछ। आफ्नो एउटा पीडित पक्षको रूपमा अथवा चस्मादित गवाहको रूपमा उहाँले रामबहादुर बम्जनजी विरुद्ध धुवाधार बयान अदालतमा दिनुहुनेछ ताकि रामबहादुर बम्जनजीलाई वर्षौँसम्म सडाउन सकियोस्। तर कथाले युटर्न लियो, पलटबार भयो, अचानक करवट बदलियो र एउटा नयाँ ट्विस्ट आएर नयाँ पटकथा सृजना भयो। रणे तामाङले भन्न थाल्नुभयो, होइन मेरो छोरीले वास्तवमा भन्ने भने विभिन्न खालका आश्वासनपछि विभिन्न खालका यो उही एउटा पल्साको विषयमा एकजना नाबालिका भन्ने गायिकाले पछि मलाई विभिन्न खालको शक्ति केन्द्रले प्रभावमा पारेर त्यो बकपत्र गर्न के अरे बयान दिन लगाए आदि इत्यादि भनेर भने जस्तै मेरो छोरीलाई विभिन्न शक्ति केन्द्रले फकाइ फुलाइ यस्तो गरेको हो, वास्तवमा भएको चाहिँ त्यो होइन भन्नुभएको रहेछ।
झुटो आरोप लगाइयो।
फेरि यहाँ शङ्का के गरे भने मृत्यु हुनुभन्दा 24 कि 48 घन्टा अगाडि होइन म अदालतमा बयान दिन्छु, मलाई केही मतलब छैन, मेरो छोरी भिक्टिमै हो, पीडितै हो, त्यो शिविरबाटै पीडित भएको भनेर भनेको हुनाले उहाँमाथि यस ढङ्गको एक्सिडेन्ट, नक्कली एक्सिडेन्ट भयो भन्नेहरू छन्। अब यहाँ कसको कुरा पत्याउने? राज्यको जासुसहरू भन्दैछन् यसो चिया चौतारोमा, तपाईँ यहाँ औपचारिक रूपमा त उनीहरू बोल्दैनन्। सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त वर्दीवाल नेपाल प्रहरीका बहालवाला अधिकृतहरूले त अब यसलाई एउटा दुर्घटनाको रूपमा इन्टरप्रिटेसन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ, यसको फाइल क्लोज गर्नुभएको छ। त्यसकारण यो विषयलाई धेरै उछलकुद नगरौँ भन्ने कुरा आएको छ र खुद हाम्रो अनुसन्धान अधिकृत तत्कालीन डिएसपी मिसन नेपालको संस्थापक अध्यक्ष प्रखर वक्ता श्री केपी शर्मा पन्थीज्यूले पनि यो विषयमा धेरै बोलिसक्नु भएको छ, अथेन्टिसिटी त्यहाँ छ। त्यस कारणले गर्दाखेरि अब अर्कोतिर कस्तो पनि भनाइ छ भने यसको प्यारालली क्रक्स हेर्नुहोस् के तपाईँले, कस्तो कन्ट्रोभर्सियल कुरा छ भने अर्का थरी के भन्छन्, होइन नि तपस्वी बन्जनको फेभरमा उहाँले कुरा गरिसकेपछि भोलि तपस्वीलाई सडाउने देशी विदेशी प्रतिक्रियावादीहरूको जुन ढङ्गको एउटा खालको जन्जाल छ, उहाँलाई चक्रव्यूहभित्रको अभिमन्यु बनाउने जुन ढङ्गको एउटा सेटिङ छ, त्यो सेटिङ भत्काउन रणे तामाङले सक्ने हुनाले रनेलाई साँडेको जुदाइमा बाछाको मिचाई बनाएर नक्कली दुर्घटना मार्फत माथि परलोक पुर्याइयो भन्ने कुरा उनीहरूले गरिरहेका छन्। अब कसको कुरा पत्याउने? तर एउटा कुरा चाहिँ तपाईँ हेर्नुहोस्, के यो स्वाभाविक दुर्घटना थियो या यो अस्वाभाविक किसिमको अकल्पनीय किसिमको षड्यन्त्रपूर्वक गराइएको दुर्घटना थियो? भनेको मतलब अकल्पनीय ढङ्गले अस्वाभाविक तरिकाले देशी विदेशी ग्रान्ड डिजाइनमा यो दुर्घटना भएको हो भने पनि अब यसको विषयमा कसले बोल्ने, कसले अनुसन्धान गर्ने? यहाँ कस्ता कस्ता हत्याकाण्ड, victory has thousand father but defeat is always orphan भन्ने all time best legendary American राष्ट्रपति जोन एफ केनेडीको विषयमा व्हाइट हाउसमा कुनै अनुसन्धान भएन, सिआइएले एफबिआईले कुनै प्रतिवेदन दिएन भने जननेता कमरेड मदन भण्डारीको हत्यादेखि रोयल म्यासेकरसम्म दरबार हत्याकाण्डको विषयमा यहाँ रहस्यमय गुप्तगु पहेली बनेर धेरै कुराहरू पर्दाभित्र छोपिएको बेला बिचरा रणे तामाङ एउटा सर्वसाधारण व्यक्तिको विषयमा यदि अन्तर्राष्ट्रिय डिजाइनमा यो घटना घटेको हो भने कहिले पनि यो फाइल खुल्दैन। एउटा कुरा थाहा पाउनु होला।
होइन, रहने तामाङले एउटा अन्तर्वार्तामा, हाम्रै अन्तर्वार्तामा पनि के साफ रूपमा के भन्नुभएको थियो भने मेरी छोरीले बमजन गुरुलाई फसाएको हो, गुरु निर्दोष छन् भनेर भनेको केही समय पछाडि नै उनको मृत्यु हुँदा त यो शङ्कास्पद त देखियो नि त, जनताले त प्रश्न उठायो नि त पुण्य सर।
हो, त्यही भएर अब प्रश्न अजङ्गको रूपमा तेर्सियो,
यो प्रश्नको जवाब कहिले पाउँदैनन् जनताले भने।
अनुत्तरित भयो प्रश्न, what question mark लाग्यो, तर सोल्युसन के? What is next, what is to be done? अब के
अनि प्रहरीले अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउला नि त पुण्य सर।
यो त कस्तो हो भने अनसल्भ मिस्ट्री भन्छ कि यसलाई, सुल्झिन नसकेको रहस्यको रूपमा उही आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको जासुसी पात्र खेले भन्दा पनि खतरनाक हो। यो जेम्स बोन्डको सिनेमाको रफु चक्कर जस्तो भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो विषयमा हामीले हेर्नुहोस् उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ रणे तामाङज्यूलाई, र गङ्गाको न्यायको निम्ति पनि हामीले आवाज बुलन्द गर्नुपर्छ। कुरा यति हो कि
होइन, भनेपछि जनताले यो दुर्घटना षड्यन्त्रपूर्वक भएको हो कि स्वाभाविक दुर्घटना भनेको एन्सर कहिले पाउँदैनन् भनेपछि।
होइन, म सुन्नु न, म आफै पनि के चाहन्छु भने यो स्वाभाविक दुर्घटना अब अप्रिय त हो नि, दुर्घटना राम्रो हुँदैन, यो स्वाभाविक दुर्घटना प्रमाणित होस् र यसमा कुनै विदेशी साजिस स्वदेशी षड्यन्त्र नहोस्, म पनि चाहन्छु। अब के हो भन्ने विषयमा यहाँ ज्यानमारा प्रश्न उब्जाउनु जरुरी छैन, किनभने तपाईँको मिडिया पनि असुरक्षित, हामी पनि असुरक्षित, जिउ रहे घिउ खाइन्छ। यहाँ सरोजराज अधिकारीले जब अन्डरवर्ल्डको लगानीको विषयमा र नेपालको प्यारल स्टेटको विषयमा किताब लेख्दै थिए, रहस्यमय तरिकाले आत्महत्या भनेर उनको जिन्दगी नै समाप्त पारिएको छ। त्यस कारणले गर्दाखेरि यो धेरै खतरनाक प्रश्नहरू उठाएर हिँड्नु चुनौतीपूर्ण छ, एउटा कुरो। दोस्रो कुरो म तपाईँलाई के भन्छु भने खुद गुरुजी, खुद तपस्वी रामबहादुर बमजनजी आजदेखि देखेका मान्छे, चिनेका मान्छे हो र मैले क्रिया बस्दा पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ। हाम्रो आदरणीय प्रखर वक्ता केपी शर्माज्यूले पनि अनुसन्धान अधिकृतको रूपमा धेरै कुरा तपाईँहरू सामु राख्नु भएको छ र मणि लामाजीले पनि अस्ति मलाई फोन गर्नुभएको थियो, ए बाबा मेरो त एउटा छिमेकी गाउँलेको नाता पनि छ, दायित्व पनि छ, मैले उहाँलाई जतिखेर उहाँ तपस्वी भनेर लोकले चिनेको थियो त्योभन्दा धेरै अगाडि एउटा किशोर भएको एउटा चङ्ख अत्यन्तै धेर गम्भीर र भविष्यमा केही गर्न सक्ने बालक अथवा किशोरको रूपमा उहाँलाई भूमिगत सेल्टर उहाँको घरमा लिँदै चिनेको, उहाँको दाइ नै माओवादी आन्दोलनमा हुनुहुन्थ्यो, अस्ति पनि कुराकानी भएको थियो। र पछि इन्डियामा जानुभयो, योग ध्यान तप गरेर आउनुभयो। अनि त्यसपछि उहाँमा कतिले त जादुमय शक्ति छ पनि भने, तर एउटा फ्याक्ट कुरो चाहिँ के हो भने म आफैले चस्मादित गवाह बनेर देखेको कुरा तपाईँ सामु फेरि पनि दोहोऱ्याएर रिपिटेडली राख्न चाहन्छु। हेर्नुहोस् त, त्यो घनघोर जङ्गलमा, हामी झुन्झुरीको जङ्गल भन्छौँ, त्यो निरञ्जन निराकार, त्यहाँनिर बाघहरूको रजगज हुन्छ। त्यो बेलामा अहिले त झन् कति बढ्यो होला नि होइन, बाघ भालु हात्ती गैँडाको रजगज हुने ठाउँमा, स्याल चितुवाको रजगज हुने ठाउँमा, त्यो त पछि देखेर नै मान्छेले पहिचान गरे। महिनौसम्म एउटा किशोर निराहार कसरी तपस्या गर्न सक्छ? Discovery channel, Al Jazeera channel, बीबीसीले documentary बनाएको छ। यहाँको जस्तो ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर भैरे हेर्ने गरेको अनुसन्धान हो र थोरै। त्यस कारणले गर्दाखेरि नेपालमा मैत्रीय धर्मको रूपमा, हुन त मैत्रीय धर्मको पालो सुरु भयो कि भएन भन्ने विषयमा पनि धार्मिक क्षेत्रको व्यक्तिको बिचमा इन्टरप्रिटेसन भइरहेको छ। मलाई जहाँसम्म लाग्छ मैत्रीय बुद्ध, उहाँले आफैलाई बुद्ध भन्नुभएको छैन फेरि, तर दुईवटा कुरा कस्तो मिठो छ भने नि उहाँको, एउटा उहाँले के भन्नुभएको छ भने अहिंसामा हामी विश्वास राखौँ। हुन त त्यही अहिंसाको वकालत गर्ने उहाँलाई आरोप लगाए। उहिलेका सिद्धार्थ गौतम बुद्ध शान्तिको अग्रदूत हुनुहुन्थ्यो, एक थोपा पनि रगत बग्नु हुँदैन, वसुधैव कुटुम्बकमको कुरा गर्नुहुन्थ्यो। अहिलेका यी लिटिल बुद्ध तरवार चलाउँछन्, बलात्कार गर्छन्, अपराध गर्छन्, मान्छे बेपत्ता बनाउँछन् भन्ने जघन्य सङ्गीन आरोप पनि उहाँको शिरमाथि लगाइयो, प्रमाणित भएको छैन। त्यसकारण अहिले आरोपमै सीमित छ। र अर्को, अहिले उहाँ प्रोसिक्युटर हो, उहाँ अभियुक्त मात्रै हो, अहिले क्रिमिनल होइन। खबरदार, उहाँलाई आफैले एउटा ट्रिब्युन खडा गरेर ट्रायल गरेर, मिडियाको ट्रायल एन्ड एरर हिजो पल शाहको जस्तै नक्कली ट्रायल गरेर उहाँलाई अभियुक्तबाट अपराधी बनाउन पाइँदैन। तपाईँहरू न्यायालय होइन, जस्टिस र कोर्टको काम कोर्टलाई नै छोड्नुहोस्। अनि अर्को कुरो मैले तपाईँलाई भन्छु, अनि उहाँले के भन्नु, गढीमाईमा हजारौँ लाखौँ राँगा भैँसीहरू त्यसरी तरवारको धारबाट छिनिनु हुँदैन, रगत बग्नु हुँदैन। वाह क्या मिठो कुरा! भगवान्ले काहीँ बलि माग्नु भएको छ? भगवान्ले रगत माग्नु भएको छ? हो, रक्तपात हुनु हुँदैन भन्नुभयो। अनि अर्को कुरो, नेपालमा विदेशी धर्म, एकछिन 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 एकछिन, विदेशी धर्मको चलखेल हुनु हुँदैन, नेपालमा इसाई मिसनरी चल्नु हुँदैन भने हो त्यो उहाँले।
होइन, त्यो त्यति मात्र होइन, एउटा म यसमा जोडिहाल्छु।
हो, नेपालमा जसरी टिबेटियन गुम्बा र इसाई धर्मको अघोषित सहकार्य भएर नेपालको वैदिक सनातनी परम्परा समाप्त पार्ने, अनि मोदीको पनि हिन्दू अतिवाद, वैदिक सनातनी भन्दा पनि जय हिन्दको नारा स्थापित गरेर हिमवत खण्डलाई कब्जा गर्ने उनीहरूको जुन रणनीति छ, यी त्रिपक्षीय शिकार उहाँ हुनुभयो। कसको? बौद्ध धर्म सम्बन्धी तिब्बती गुम्बाको दलाई लामीय अतिवाद, अर्को मोदीले स्पोन्सर गरेको, योगीले स्पोन्सर गरेको जातीय कुरीति, छुवाछुत र हिंसा र बलिसहितको हिन्दू धर्मवाला अतिवाद, वैदिक सनातनी विरुद्ध खडा भएको। वैदिक सनातनीभित्र किराँत, बोन, जैन, मैत्री सबै पर्छन्, प्रकृति पूजा सबै पर्छन्। अर्को कुन अतिवाद? इसाई अतिवाद हो। यो त्रिपक्षीय शिकार भएर साँडेको जुधाइमा बाछाको मिचाइ त हुँदैन भन्ने कुरो पनि गरिरहेका छन्। अब उहाँको घर रहेछ त त्यो, उहाँ जहाँ बस्नु हो त्यो घर उहाँको नाममा रहेछ, त्यो गाडी उहाँको हो, अरू कसैको नाउँमा त्यो गरिएको रहेछ। अब हेर्नुहोस्, यहाँ धार्मिक कुरा गर्नु हो भने पोप फ्रान्सिसको सुविधा कति छ थाहा छ तपाईँलाई? अमेरिकी राष्ट्रपतिभन्दा 10 गुणा बढी छ। कसैले आवाज उठायो? ओसो रजनीशले हिराको कोट लगाएर हिँड्दा चाहिँ सबै जायज हुने, त्यो बेला फोर्ड कार्ड चल्दा हुने बाबा राम रहिमदेखि आसाराम बापू। हेर्नुहोस् यहाँ को छ योगी नरहरिनाथ जस्तो उठ जोगी फड्कर छाला जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता, सारा सम्पत्ति छोडेर काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको सन्त पुरुष मलाई 5 जना देखाउनुहोस् त। यो त चकचकी छ, धार्मिक आधुनिकीकरण भयो यहाँ। त्यसकारण त्यो भिडबाट म उहाँलाई मुक्त गर्दिनँ। हुन त तपाईँकै कार्यक्रममा आएर कतिपय वक्ताले उहाँ भुर्र उडेर चरो जस्तै जेलबाट भाग्नुहुन्छ पनि भन्नुभयो, अहिलेसम्म त भाग्नु भएको छैन होइन। हेरौँ, अष्टसिद्धि प्राप्त छ भने त त्यो पनि सम्भव होला। योगी बालगुरु सदानन्द पनि त्यसरी हिँड्नुभयो।
होइन, एउटा कुरा तिनतिरबाट बमजनलाई फसाए भनिराख्दा कतिपयले अहिले के भन्न थालेका छन् भने बमजनलाई चाहिँ उनकै त्यहीँभित्रका मान्छेहरूले चाहिँ फसाए भनिरहेका छन् क्या पुण्य सर।
भित्र पनि हुन्छन्, बाहिर पनि हुन्छन्। भित्र तपाईँलाई कमजोर पार्ने मान्छे भएनन् भने बाहिर तपाईँलाई सिद्धाउन सक्दैनन्। भित्र जासुस हुन्छन्, भित्र मुखमा राम राम बगलीमा छुरा बोक्ने मान्छे हुन्छन्। भित्र यो मान्छे सिद्धिए यसको रजगज हामीले गर्न पाउँथ्यौँ भन्ने माकुरै प्रवृत्तिका मान्छे, माकुराले आफ्नै आमा खान्छ नि त अन्ततोगत्वा, तर आमा महान हुन्छन्, माकुरा जन्माउन छोड्दिनन्। त्यस कारणले गर्दाखेरि म यति भन्छु, यदि साँच्चै तथ्य र प्रमाणले पुष्टि गर्छ उहाँले अपराधै गरे हो भने हामीले 7 खत माफी दिनुपर्छ भने होइन नि। र तपाईँले प्रमाणबाट पुष्टि गर्नुहोस् त, अपराध गरेको हो भने हामी पनि उहाँलाई छुट दिउँ, कानुनभन्दा माथि एबभ the constitution, उहाँ अलेक्जेन्डर the great हुनुभयो भन्दैनौँ। तर यदि त्यो होइन, यदि उहाँलाई साजिस गरेर यो देशमा मैत्रीय धर्म स्थापित गर्नुहुन्छ, वैदिक सनातनीहरूको एउटा बोलबाला बढाउनुहुन्छ, बलि प्रथा अन्त्य गर्नुहुन्छ, इसाईकरणलाई रोक्न उहाँले योगदान दिनुहुन्छ भन्नेको आधारमा उहाँलाई बलिको वेदीमा चढाउन खोजिएको हो भने खबरदार, 3 करोड नेपाली जनताको तर्फबाट करिब करिब 95% ओमकार परिवार उहाँको पक्षमा उठ्नेछ, 5% राक्षसहरूलाई हामी कराप झ्याप बनाउनेछौँ।
भनेपछि देश दुनियाँ सबै नेपाली जनता बमजनको पक्षमै छन् अहिले पनि।
अहिले यस्तो, ओमकार परिवारले त नेपालमा बौद्ध, जैन, किराँत, बोन, प्रकृति पूजक सबै सहितको सच्चा वैदिक सनातनी धर्मलाई स्थापित गर्ने प्रतिबद्धता नै व्यक्त गरेको छ। त्यस कारणले गर्दाखेरि अब जस्तो म आजकल अब व्यवहारिक लासको व्यवस्थापन भनेर केही साथीहरू मोर्चा कसेर हिँड्नु भएको छ, तर यो राज्यसँग हामी अब एउटा माग गर्दैछौँ, लास त जल्छ तर क्रिया कसले गरिदिन्छ? त्यो प्रेत आत्माको मुक्तिको लागि यहाँको संस्कृति मन्त्रालयले बजेट किन छुट्याउँदैन? ब्राह्मणहरू जो आर्थिक अभाव छ ब्राह्मणहरूलाई 1 लाख रुपियाँ प्रति व्यक्तिको क्रिया गर्न यो राज्यले खर्च किन छुट्याउँदैन? खोइ दूरदर्शिता नेताहरूमा, हामी जस्तो संस्कृति मन्त्री हौ त, सांसदको तलब काटेर हामी त्यो काम गर्छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद पुण्य सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँले जहिले पनि होचा अर्गेला निमुखाहरूको भुइँ मान्छेको आवाजलाई बुलन्द गर्नुभएको छ, जोखिम मोल्नु भएको छ। धन्दा सेठहरूको टार्गेटमा तपाईँ पनि हुनुहोला, हामी पनि छौँ, तर डराउनु हुँदैन, किनभने भगवान्ले हामी सबैको भलो गर्नुहुनेछ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। म आफै जाँदैछु। अब सम्भवतः मलाई बिहान एउटा मैत्री धर्मवाला मित्रले फोन गर्नुभएको थियो, 17-18 गते त्यहाँ केही धार्मिक प्रदर्शन हुनसक्छ, हामी जान सक्छौँ। म पूर्व डिएसपी अथवा मिसन नेपालको संस्थापक अध्यक्ष आदरणीय केपी शर्माज्यूसँग पनि कुराकानी गर्नेछु। तपाईँहरू पनि हामी पनि जाउँला। म पूर्वाञ्चलको भ्रमण त जरुर गर्दैछु 20 गते वरिपरिबाट। हेरौँ, हर्क साम्पाङज्यूलाई पनि भेट्नु छ। र यति मात्रै तपाईँलाई भन्छु कि अहिलेको सन्दर्भमा सच्चा देशभक्तहरू पल पल भिक्टिम हुनुपर्छ, शिकार हुनुपर्छ। यो विडम्बना, यो दुर्घटनाको अन्त्य गर्नको निम्ति हामी मनसा वाचा कर्मणा देश जनता विकास समृद्धिको पक्षलाई शिरोधार्य गरेर अगाडि बढिरहेका छौँ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी अगाडि बढिरहेका छौँ। हामी हाम्रो धर्म रक्षा गर्छौँ। सर्वधर्म समभाव वसुधैव कुटुम्बकम सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयाको भावना अनुसार बर्ट्रेन्ड रसलले भने जस्तो लुक एट इस्ट अर्थात् पूर्वतिरको फिलोसफीमा फर्किनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्दैछौँ। धन्यवाद।